अदालतमा विचाराधीन रहेको कुरामा त कसैले तेरो मेरो भन्न पाउँदैन।
हो
तपाईले निकालेको प्रतिबन्धमाथि अदालतको विचाराधीन छ।
हो।
अब त्यो प्रतिबन्ध कायम हुन्छ भन्न पाउनुहुन्छ तपाईँ? अदालतले भन्नुहोस् न प्रतिबन्ध कायम हुन्छ, अनि त्यतिखेर गरौँला, म त मेरो काम चलाइरहन्छु नि।
तर रिटको सुनवाई चाहिँ छिट्टै हुन्छ होइन, हेर्दाखेरि
मलाई लाग्छ धेरै छिटो हुन्छ र हुनुपर्छ।
2-3 घन्टाभित्रै, अब केही समयमै
होइन, अब त्यो दर्ता होइन, दर्ता सर्ता गर्ने प्रक्रिया आज दर्ता भयो भने भोलि त पेशी भइहाल्छ नि।
12-1 बजेभित्र ए अथवा भरेसम्म नहुन सक्छ।
मलाई लाग्छ आज रिट दर्ता हुन्छ। होइन, भोलि सुनवाई भएपछि त अन्तरिम आदेश त जारी गर्नु पर्यो नि त, रिटको टुङ्गो नलागुन्जेल यो काम कार्यवाही यथावत गर्न दिनु भनेर। त्यसैले मलाई लाग्छ रिट दर्ता हुनुपर्छ र हुन्छ, र यसमा नकारात्मक नतिजा आउनुपर्ने कुनै कारण छैन। यो जस्तो वर्तमान विश्वमा निरङ्कुशताको अर्को बाटै हुन सक्छ।
यदि दर्ता भयो भने सरकारलाई यो के छ, अब संविधानको जसरी धारा पल्टाउनु हो त्यसका आधारमा सर्वोच्चले यो सरकारको निर्णयलाई फिर्ता गराउन सक्छ, फिर्ता हुन बाध्य बनाउन सक्छ सरकारलाई?
बाध्य बनाउन सक्छ होइन, बनाउनु पर्छ।
ए
सर्वोच्च अदालतले गर्ने नगर्ने होइन, गर्नु पर्छ।
नैतिक आधारमा सरकारमा बसिरहने अधिकार पनि नहुन सक्छ सरकारलाई होइन? यो कार्यकारी जुन निर्णय भएको छ यो निर्णय फिर्ता हुने अवस्था आयो
होइन, साँच्चै भन्ने हो भने त तपाईँले नेपाली जनताको अभिमत बिना सम्पूर्ण नेपाली जनताको विचार र अभिव्यक्तिलाई प्रतिबन्ध लगाउनुहुन्छ भने तपाईँ कसको सरकार?
भन्नाले नैतिकता आधारमा सरकारमा बस्ने अधिकार पनि छैन यिनीहरूलाई,
हिजै फेरि हेर्नुहोस् न, त्यही एमालेमा आएको त्यो कोशी प्रदेशको एउटा मन्त्रीले त्यो बालकलाई बालिकालाई गाडीले किच्याएर भाग्या, हेर्नुहोस् त।
बालिकालाई हो
उहाँहरूले कानुन बमोजिम ढाँचा मिल्यो कि मिलेन भनेर हेर्नुपर्छ। कहिलेकाहीँ त उहाँहरूले नै यो रिटै दर्ता हुँदैन, यति कारणले यो कानुन बमोजिम मिल्दैन भनेर फैसला गरिदिने गर्नुहुन्छ कि
भन्नाले यो अहिलेको रिट पनि दरपिट गर्दा पनि सक्छ होइन?
हो। त्यस कारणले गर्दाखेरि यो ठेगान छैन नि। फेरि हामीले अहिले नीति, सिद्धान्त, पात्र, पद्धति, प्रणाली, चरित्रवाला कुरा गर्यौँ, तर सम्पूर्ण अदालतका न्यायाधीशहरू त राजनीतिक दल निकट भइरहेछन्। अब हुन सक्छ, तर पनि यो कुरामा यदि नेपालको सर्वोच्च अदालतले रिट इन्टरटेन नगर्ने हो भने हाम्रो देशमा विधिको शासन रहेन रहेछ भन्ने कुरा भन्नुपर्छ। होइन भने ठिक छ, हिजो त्यही आम सञ्चार सम्बन्धी डार्क फाइलवाला मुद्दा दर्ता गरेर कार्यवाही आदि इत्यादि गर्ने त्यही अदालतका सूचना अधिकारीहरू, अदालतको सूचना अधिकारीले, जनकजी म तपाईँलाई भन्दैछु, सम्माननीय प्रधानमन्त्रीलाई के सूचना दिन्छ त्यो आफै फेसबुक हेर्न पाउँदैन। अदालतले नियमन गर भनेको छ।
हो
नियमन कसरी गर्ने? कानुन बनाएर।
हो
कानुन कसरी बनाउने? संविधान अन्तर्गत बनाउने।
हो
संविधानले के भन्यो? त्यस्तो कुनै पनि गतिविधिलाई पूर्व प्रतिबन्ध लगाइने छैन।
ए
तपाईले कानुन नै पूर्व प्रतिबन्ध लाउने गरी बनाउन पाउनुहुन्न। सर्वोच्चले अवहेलनामा आदेश गर्यो भन्ने हुन्छ, यो जस्तो फटाहा तर्क हुन्छ, यो कुरा सुन्ने। यो सर्वोच्चले संविधानको धारा 19 को 3 को विरुद्ध आदेश गरे हो त्यो। चाहिने नचाहिने कुरा भन्नुपर्छ कि भन्नुपर्छ, त्यो बच्चाले पढ्न पाउँछ कि पाउँदैन? तपाईँ मन्त्री प्रधानमन्त्री ठुलो हुनुभयो होला, अनि तपाईँलाई भोट दिएर राज्य सत्तामा हामीले पुर्याएका छौँ, यो प्रतिनिधि सभा के हेरेर बस्छ भने? सरकारमाथि अविश्वास गर्नुपर्ने, सरकारमाथि महाभियोग लगाउनु पर्ने, सरकारलाई ठेगानमा लाउनु पर्ने प्रतिनिधि सभा के हेरेर बस्छ? चीनबाट फर्किने बित्तिकै उहाँले सम्पूर्ण नेपाली जनताको वाक र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने यो आदेश गर्नुभयो भने तपाईँको किम जोङ उनसँगको सम्बन्ध होइन यो?
हो
किन नभन्ने? सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको अध्यक्ष, हामीले त दर्ता पो गर भनेको छ त, निषेध कहाँ गर भने? निषेध गरेको होइन भने के हो त यो? चिनिया सुरक्षा अवधारणाभित्र नेपालको असंलग्न परराष्ट्र नीतिलाई परित्याग गरेर तपाईँले सैछाप गरे हो त? र फेरि संयोग हिजै हाम्रो नेपाली सेना र चिनिया सेनाको संयुक्त सैनिक अभ्यासको लागि चिनिया सैन्य प्रतिनिधिमण्डल आएको छ यहाँ, हिजो आएको छ।
हो हो
यो सबै कुराले हेर्दाखेरि र अर्को कुरा अझै जोड्नुहुन्छ भने नेकपा एमालेको अहिले यो केन्द्रीय कार्यकारिणी परिषदकै के को बैठक बसिराखेको छ, विधान महाधिवेशन बसिराखेको छ।
विधान महाधिवेशन भयो।
विधान महाधिवेशनमा फरक मत राख्न पाइन्छ भनेर बैठकमा चाहिँ पास गर्नुभयो। जब विधान महाधिवेशन सुरु भयो त्यो कर्ण थापा भन्नेलाई त फरक मत राख्न दिनु भएन। त्यसै कारणले गर्दाखेरि यो ठ्याक्कै यो जोडेर हेर्नुहोस् त यो के देखिन्छ। अहिले तपाईँले यो सम्पूर्ण आम नागरिकलाई सूचनाको हकबाट वञ्चित गर्ने जे कार्य गर्नुभयो त्यसले गर्दाखेरि नेपाल बाहेकका अरू देशलाई, नेपाली जनता बाहेक अरूलाई के प्रभाव पर्यो? अँध्यारामा भयो भने त नेपाली नै भए, नजान्ने भयो भने त तपाईँ हामी नै भयौँ, दुनियाँमा के भयो हामी जान्न नपाउने भएनौँ। यो अत्याचारको पराकाष्ठा हो। र फेरि पनि मैले के भने भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भने त्यो देशको सभामुख आफै हामी यो आम सञ्चारको सूचनाको हकबाट वञ्चित भयौँ भन्दैछ। ए बाबा, तपाईँ प्रेसर कुकरलाई कानुन बनाउनुहुन्छ, सिटी ठुलो सिटी नबजा भनेर
ठुलो स्वरमा फोनमा कुरा नगर्नु, म्यासेज गर्नु रे,
होइन। त्यो त ल तपाईँको स्वर, तपाईँको फोन, तपाईँ बिस्तारै बोल्नु होला भट्टराईजी, this and that blah blah. तपाईँ दसौँ लाखको मोटरसाइकल बेच्नुहुन्छ अनि स्टार्ट गर्दा आवाज आयो भनेर त्यसलाई कारवाही गर्नु, मोटरसाइकललाई पक्रेर कारवाही गर न, कर कति लिएछ त्यसबाट?
टोयलेट फ्लस गर्दा समेत आवाज ननिकाल्नु।
कम्बरलाई सजाय गर न, तपाईँलाई सजाय गर्ने हो भने मैले फ्लस गरेँ अरे आवाज मैले निकाले हो। यो राज्य हो भनेको। हे भगवान।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले सरकारले फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै त्यसको प्रभाव पर्न थालेको छ। यति बेला फेसबुक, युट्युबहरू आंशिक रूपमा भए पनि बन्द हुन थालेका छन्। केहीले अहिले पनि VPN मार्फत चलाइरहेको अवस्था छ। तर नेपाल प्रहरीले सार्वजनिक सूचना मार्फत तपाईँको सुरक्षामा गम्भीर चुनौती खडा हुन सक्छ। त्यही हिसाबले जहाँ पाए त्यही VPN प्रयोग नगर्नु भन्ने कुरा पनि गरिरहेको छ। तर जसरी सामाजिक सञ्जाल बन्द भएको छ, यो संविधान विपरीत भयो भन्ने हिसाबले पनि आलोचना भइरहेको छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यो वास्तवमा कुरा गर्ने हो भने आफूलाई लोकतन्त्रमा विश्वास गर्छु भन्ने र बहुलवादमा आधारित राज्य प्रणाली सञ्चालन गर्छु भन्ने राज्य व्यवस्थाका लागि मलाई जहाँसम्म लाग्छ योभन्दा ठुलो निरङ्कुश र लज्जास्पद अर्को कुनै व्यवहार हुनै सक्दैन। र यो संविधान तपाईहरूले अथवा उहाँहरूले जे बनाउनु भएको छ, यो संविधानले नेपाली जनतालाई प्रदान गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता, समाचार सञ्चार संस्था प्रसारण गर्ने अभिव्यक्ति स्वतन्त्रता, त्यसै गरेर सूचनाको हक, आम नेपाली जनताले सूचना पाउने स्वतन्त्रता,
हो, सुसूचित हुन पाउने हक।
त्यसै होला। तर मैले चाहिँ यसलाई सूचनाको हक मात्रै भन्छु।
हो हो
संविधानको धारा 27 ले त्यही लेख्छ।
हो
त्यसैले यी सम्पूर्ण कुरालाई तपाईँले प्रतिबन्ध लगाएर यो कुन लोकतान्त्रिक विधि पद्धतिको मार्ग अख्तियार गर्नुभएको छ यो बुझ्न सक्ने अवस्था रहेन।
हो
र एउटा कानुनी सिद्धान्त छ, every people is innocent unless prove guilty.
हो
सबै मानिसहरू स्वतन्त्र छन्, निरपराध छन्, निर्दोष छन् तबसम्म जबसम्म उसले कुनै कसुर गरेको स्थापित हुँदैन।
हो हो
अहिले यो आम सञ्चार जगत अथवा फेसबुक, इन्स्टाग्राम जे जे तपाईँले बन्द गर्नुभयो, सारा नेपाली जनता अपराधी छन् भनेर भन्नुभयो। होइन भने त तपाईँले हिजो पनि दिलभूषण पाठक लगायतका मार्काका मान्छेहरूलाई, the dark file लगायतका मान्छेहरूलाई मुलुकको संविधान र कानुनभन्दा प्रतिकूल तपाईँहरूले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्नुभयो।
हो।
त्यसकारणले गर्दा तपाईँ कानुनी दायरामा आउनुपर्छ भनेर राज्यले मुद्दा त चलाएकै हो। अब अहिले चाहिँ यो अरू सम्पूर्ण नागरिकलाई यो सुविधाबाट वञ्चित गर्नुपर्ने कारण के हो?
एकछिनलाई मान्नुहोस्, जस्तै खुकुरीले काटेर मान्छेको हत्या हुन्छ, यसको मतलब त्यो खुकुरीले काटेर त मान्छे मार्छ भन्ने हो भने त्यो खुकुरी बनाउनै बन्द गर्ने हो र, अथवा त्यो मानिसहरूलाई त्यो प्रयोग गर्न दिनैबाट बन्द गर्ने हो र? यसै कारणले गर्दाखेरि अहिले हाम्रो यो सञ्चारको हक संविधानको धारा 19 को 3 ले के व्यवस्था गरेको छ भने कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन।
हो।
तपाईले कहिले कानुन बनाउनु भयो? तपाईको आदेशले, हुकुमले त अर्काको विचार त तपाईँ प्रतिबन्ध लगाउन सक्नुहुन्न नि।
बुधबार पनि सर्वोच्च अदालतले प्रमादेश दियो नि सरकारका नाममा, भन्नाले अनुमति नलिएका सामाजिक सञ्जालहरूलाई बन्देज लगाउन कानुन निर्माण गरी नियमन गर्न भनेको छ। तर सरकारले ओहो अनुमति नलिएका दर्ता नभएकाहरूलाई त सर्वोच्चले भनिदियो प्रतिबन्ध लगाउनु भनेर, त्यही भएर त्यही आधारमा टेकेर भनिरहेको छ। फेरि अर्का थरी कानुन व्यवसायहरूको फेरि के भन्छ, सर्वोच्चको प्रवादेशकै अपव्याख्या हुने गरी सरकारले प्रतिबन्ध लगायो सामाजिक सञ्जाललाई, सञ्चारलाई अथवा जनताको सूचित हुन पाउने अधिकार कुण्ठित गर्यो भनेर भनिरहेको छ। कसरी हेर्नु यो प्रवादेशको अपव्याख्या गरे हो सरकारले बुधबार जसरी प्रवादेश दियो?
यो तपाईले भनेको दुईटा कुरा दुवै पक्ष विपक्ष भन्दा मेरो अलिकति भिन्न धारणा छ। सरकारले अथवा अदालतले आम सञ्चारमाथि विचार र अभिव्यक्तिमाथि प्रतिबन्ध लगाउनु भने हो।
हो, त्यो त होइन।
अब एकछिनलाई मान्नुहोस्, तपाईले अदालतको आदेश बमोजिम मैले यो काम गरेँ भनेर भन्नुहुन्छ भने तपाईलाई अदालतले दिएको आदेश तपाईसम्म पुग्नलाई पनि त त्यही सञ्चार जगतले काम गर्यो होला नि।
हो,
यसलाई अदालतले बन्द गर भनेको छैन, अदालतले नियमन गर भनेको छ।
कानुन निर्माण गरेर होइन।
अदालतले नियमन गर भनेको छ।
हो
नियमन कसरी गर्ने? कानुन बनाएर।
हो
कानुन कसरी बनाउने? संविधान अन्तर्गत बनाउने।
हो,
संविधानले के भन्यो? त्यस्तो कुनै पनि गतिविधिलाई पूर्व प्रतिबन्ध लगाइने छैन।
ए
तपाईले कानुन नै पूर्व प्रतिबन्ध लाउने गरी बनाउन पाउनुहुन्न। सर्वोच्चले अवहेलनामा आदेश गर्यो भन्ने हुन्छ, यो जस्तो फटाहा तर्क हुन्छ, यो कुरा सुन्ने। यो सर्वोच्चले संविधानको धारा 19 को 3 को विरुद्ध आदेश गरे हो त्यो। चाहिने नचाहिने कुरा भन्नुपर्छ कि भन्नुपर्छ? सर्वोच्चले भनेको तपाई यसलाई नियमन गर्नुहोस्, तपाई यसलाई कानुन बनाउनुहोस्।
हो, आवश्यक
कानुन अहिले प्रतिनिधि सभा छ।
हो
प्रतिनिधि सभा कसको? सम्पूर्ण नेपाली जनताको प्रतिनिधि सभा।
हो।
त नेपाली जनताको तपाई हामी सबैको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा छ नि, त्यसले बनाउँछ के? विष्णु भट्टराई त बोल्न पाउँछस् कि पाउँदैनस्, जनक त पाउँछस् कि पाउँदैनस्, राम पाउँछस् कि पाउँदैनस्, उनले बनायो भने त्यो नेपाली जनताले प्रतिनिधित्व गरे भयो। तर फेरि त्यसले पनि नेपाली जनताको वाक र प्रकाशन स्वतन्त्रताको अपहरण गर्ने कानुन त बनाउन पाउँदैन।
होइन, किन सरकार यो हत्कण्डमा उत्रियो, के लाग्छ यहाँलाई? किन बन्द गर्ने अवस्थामा आयो सरकार?
आज मैले सुन्दै थिएँ, हुन त अब आजकल यो हेर्न देख्नै पाइँदैन, यो भनेको कुरा ठिक बेठिक के हुन्छ थाहा छैन मलाई। अनि हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति 14 र 18 गते चीन भ्रमणमा जानुभयो। अनि त्यहाँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल सरकारको तर्फबाट नेपालको सहमति छ, त्यसमा यो प्रतिनिधि मण्डल आदि इत्यादि सहयोग सैछाप गर्यो भन्ने कुरा चिनिया विदेश मन्त्रालयको विज्ञप्ति आयो।
हो हो,
हाम्रो सरकारले अथवा प्रधानमन्त्रीजीहरूले त होइन, त्यो हाम्रो विदेश सचिवले चाहिँ होइन त्यो हामीले सैछाप गरेका छैन कोनी के भनेर उहाँहरूले भन्नुभयो।
हो
तर जति उहाँले छैन भने पनि, छैन छ भने पनि चीनबाट फर्किने बित्तिकै उहाँले सम्पूर्ण नेपाली जनताको वाक र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने यो आदेश गर्नुभयो भने तपाईको किम जोङ उनसँगको सम्बन्ध होइन यो।
हो,
किन नभन्ने थियो?
गोकुल बास्कोटाले समेत के उत्तर कोरिया बनाउनु खोजेको, मुखमा बिर्को लाउने भनेर भन्नुभयो। गोकुल बास्कोटा एमाले नेता हुनुहुन्छ, पूर्व सञ्चार मन्त्री।
अनि ठिकै छ, उहाँहरूले आफ्नो कुरा भन्नुभयो होला, तर हो चाहिँ के त? चिनिया सुरक्षा अवधारणाभित्र नेपालको असंलग्न परराष्ट्र नीतिलाई परित्याग गरेर तपाईँले सैछाप गरे हो त? र फेरि संयोग हिजै हाम्रो नेपाली सेना र चिनिया सेनाको संयुक्त सैनिक अभ्यासको लागि चिनिया सैन्य प्रतिनिधिमण्डल आएको छ यहाँ, हिजो आएको छ।
हो,
यो सबै कुराले हेर्दाखेरि र अर्को कुरा अझै जोड्नुहुन्छ भने नेकपा एमालेको अहिले यो केन्द्रीय कार्यकारिणी परिषदकै के को बैठक बसिराखेको छ, विधान महाधिवेशन बसिराखेको छ।
विधान महाधिवेशन भयो,
विधान महाधिवेशनमा फरक मत राख्न पाइन्छ भनेर बैठकमा चाहिँ पास गर्नुभयो। जब विधान महाधिवेशन सुरु भयो त्यो कर्ण थापा भन्नेलाई त फरक मत राख्न दिनु भएन। त्यसै कारणले गर्दाखेरि यो ठ्याक्कै यो जोडेर हेर्नुहोस् त यो के देखिन्छ। र हिजो मात्रै शेरबहादुर देउवाजीले विराटनगरमा आम सञ्चारको व्यक्तित्वहरूसँग कुरा गर्दा हामीले आम सञ्चारमा प्रतिबन्ध लगाएको छैन भन्नुभयो,
दर्ता गर पो भनेको भन्नुभयो।
छैन भन्नुभयो।
हो
तपाईँले प्रतिबन्ध लगाउनु र दर्ता गर्नु भनेको कुरा फरक हो।
हो हो
प्रतिबन्ध भनेको त दर्तै गर्न पाइँदैन, जुन कुरा दर्ता गर्न पाइन्छ त्यसलाई कसरी प्रतिबन्ध हुन्छ?
हो
प्रतिबन्ध भनेको निषेध हो, दर्ता भनेको रेगुलराइजेसन हो।
हो
के अलिक यो आम सञ्चारलाई पनि कुरा बुझ्नका लागि म निवेदन गरौँ।
हो।
त्यसैले नियमन गर्नुपर्ने कुरा, दर्ता गर्नुपर्ने कुरा प्रतिबन्ध चाहिँ कसरी भयो त?
सरकारको भनाइ के भने यो के यो देशभन्दा मेटा कम्पनी ठुलो, दर्ता प्रक्रियामा आऊ पटक पटक भन्दा नमान्ने भनेपछि हामीले बन्द गऱ्यौँ, नेपालको कानुनभन्दा यो मेटा कम्पनी ठुलो भनेर तर्क गर्छ सरकारले।
हो, ठिक छ, ठीक छ।
सञ्चार मन्त्री प्रदीप गुरुङ।
अनि यतिन्जेल मेटा कम्पनी के थियो? यो सरकारभन्दा ठुलै थियो? अहिले बल्ल तपाईँले सानो बनाउनु भएको हो। र फेरि अझै अर्को कुरा आम सञ्चारमा मैले धेरै भनेको छु, अब भन्नुपर्ने हुन्छ। अहिले तपाईँले यो सम्पूर्ण आम नागरिकलाई सूचनाको हकबाट वञ्चित गर्ने जे कार्य गर्नुभयो त्यसले गर्दाखेरि नेपाल बाहेकका अरू देशलाई, नेपाली जनता बाहेक अरूलाई के प्रभाव पर्यो? अँध्यारामा भयो भने त नेपाली नै भए, नजान्ने भयो भने त तपाईँ हामी नै भयौँ। दुनियाँमा के भयो हामी जान्न नपाउने भएनौँ।
फेरि यो सरकार नागरिकप्रति उत्तरदायित्व भन्दा जिम्मेवार हुनुपर्छ कि पर्दैन? लाखौँ मानिसहरू योबाट स्वरोजगार भएका छन्, युट्युब चलाएर, फेसबुक चलाएर, अथवा कलाकर्मी, सङ्गीतकर्मी सबैले म्युजिक भिडियो पनि युट्युबबाटै आम्दानी गर्छन्। त्यो हिसाबले समग्र आम जनता, सामान्य मध्यम वर्ग प्रभावित हुने त्यत्रो असर परिराख्दा पनि यो सरकारले त्यसरी प्रतिबन्ध लाउनु कतिको वाञ्छनीय हो?
तपाईँ क्षमा चाहौँ, तपाईँ त्यो प्रेस सम्मेलनमा सायद हुनुहुन्थेन होला। हाम्रो एकजना अब पत्रकार जगतका प्रतिष्ठित व्यक्तित्व नै भन्नु पर्यो, ऋषि धमलाजीले अस्ति बिहिबार शुक्रबारको प्रेस सम्मेलनमा, यही विषयमा आयोजित गरेको प्रेस सम्मेलनमा, होइन मैले त अथवा हामीले त वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई पनि देशभित्र ल्याउनुपर्छ, उद्योग धन्दा आदि इत्यादि गर्नुपर्छ, सरकार मन्त्री सन्त्री के केलाई भन्नुपर्छ भनेर उहाँले आफूले अभिव्यक्ति दिँदा भन्नुभयो। मैले अभिव्यक्ति दिँदा भनेको थिएँ तपाईँ चाहिँ ल्याउँछु भन्दै हुनुहुन्छ। अहिले यो आम सञ्चारमा काम गर्ने यी यत्रा सञ्चारकर्मीहरू जे छन्, अब त्यो सबै बन्द गरेपछि त यिनीहरू त अब फेरि खाडीमा पो जाने भए त के गर्नुभयो भने होइन भने फेरि पनि म निवेदन गर्दै थिएँ, अहिले आर्थिक कुरा हामी कुरा गरौँला, अब फेरि पनि म विचार र अभिव्यक्तिकै कुरा गर्दै थिएँ। सारा संसार मेटा भन्नुहोस्, इन्स्टाग्राम भन्नुहोस्, बाट जे कुरा सुसूचित हुन्छ त्यो सम्पूर्ण नेपालीलाई अन्धकारमा राखेर तपाईँले यो भन्दा ठुलो अत्याचार अपराध के गर्नु, तपाईँले जान्नै नपाउने।
सभामुखले अस्ति सोध्दै हुनुहुन्थ्यो सरकारलाई, हामीले संसदको लाइभ युट्युब मार्फत गर्छौँ, अब कहाँबाट गर्ने?
अनि त्यसैले गर्दा एकछिनलाई मान्नुहोस्, यो किताब छ, त्यो किताब तैँले पढ्नै पाउँदैनस् भन्ने, अनि सारा जानकारी, संसारको जानकारी नेपाली जनता कसरी सुसूचित हुने?
केपी ओली सेक्रेटरिएट, केपी ओलीको सचिवालयको विधान महाधिवेशन अपडेट समेत फेसबुकबाट हुँदै थियो अस्ति, हेर्नुहोस् है, आफै बन्द गर्ने आफै उल्लङ्घन गर्ने।
अनि होइन, त्यसै कारणले मैले के भने भने यो अत्याचारको पराकाष्ठा हो। र फेरि पनि मैले के भने भने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भने त्यो देशको सभामुख आफै हामी यो आम सञ्चारको सूचनाको हकबाट वञ्चित भयौँ भन्दैछ भने त्यो देशमा ठुलो प्रजातन्त्रवादी काङ्ग्रेस आफूलाई ठुलो अब को को मानव हत्या सत्या प्रकरण जे जे होला, ठुलो परिवर्तनगामी सुखी नेपाली समृद्ध नेपाल बनाउनेहरूले अनि यो नेपाली जनतामाथि गरेको यो घोर अत्याचार को यसको कहीँ कतै उदाहरण गरेर साध्यै छैन।
हो,
यसकारणले गर्दाखेरि अब एकछिनलाई मान्नुहोस्, अहिले यो आम सञ्चार चलाएर जसले जीवनयापन गरिराख्नु भयो होला, म त्यो आम सञ्चार चलाएर जीवनयापन गरिराखेका मान्छेहरूलाई मात्रै भन्दिनँ। त्यो आम सञ्चार चलाएर जीवनयापन गर्नेका छोराछोरी होलान्, घर परिवार होला, देश विदेश जे होला, त्यो तपाईँको छोरा नाति स्कुल गएर त्यो फिस तिर्ने पैसा कहाँबाट आउँछ? त्यो बच्चाले पढ्न पाउँछ कि पाउँदैन? तपाईँ मन्त्री प्रधानमन्त्री ठुलो हुनुभयो होला, अनि तपाईँलाई भोट दिएर राज्य सत्तामा हामीले पुर्याएका छौँ, यो प्रतिनिधि सभा के हेरेर बस्छ भने? सरकारमाथि अविश्वास गर्नुपर्ने, सरकारमाथि महाभियोग लगाउनु पर्ने, सरकारलाई ठेगानमा लाउनु पर्ने प्रतिनिधि सभा के हेरेर बस्छ? त्यो प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको अध्यक्ष हामीले त दर्ता पो गर भनेको छ त, निषेध कहाँ गर भने? निषेध गरेको होइन भने के हो त यो?
निषेध भइसकेको छ, सुरु भइसकेको छ।
यस्तो कस्ता चरित्रहरू छन् यो राज्य प्रणाली अन्तर्गत। त्यसकारणले गर्दाखेरि यो जस्तो वर्तमान विश्वमा निरङ्कुशताको अर्को बाटै हुन सक्दैन।
जस्तै युट्युबर, ब्लगर, कलाकर्मी, सङ्गीतकर्मी, सबै पत्रकार, युट्युबमा काम गर्ने पत्रकार सबैको गर्दा झन्डै 50,000 भन्दा बढी सक्रिय युट्युबरहरू अथवा कलाकर्मी, सङ्गीतकर्मी, पत्रकारहरू छन्। अब त्यसको 5जना परिवार हो भने त 2,50,000 त यसैमा आश्रित हुन्छ, कम्तीमा पनि।
अब हामी युट्युबर पनि नभनौँ, यी आम सञ्चारकर्मी नेपाली नागरिक तिनीहरू के खान्छन् भने?
हो हो
तपाईँले एउटा तपाईँको एउटा पेसा केही होला, अहिले त आरनमा बसेर हिजो हतियार बनाउने मान्छे सान्छेहरूलाई अब कामी भन्थ्यो होला, लुगा सिउने मान्छेलाई दमाई भन्थ्यो होला, अहिले त टेलरिङ पेसा त छेत्री बाहुनले पनि चलाएको छन् नि, दमाई भन्न पाइन्छ?
हो
त्यसैले युट्युबर होइन, नेपाली नागरिक जसले अहिले तपाईँले भने जस्तै 2.5 लाख तिनीहरूमा आश्रित, तिनीहरू के खान्छ?
हो, पेसाकर्मी भन्न मिल्छ। हो,
अनि तिनै जनताको मत लिएर तिमी तिनैको घाँटी निबोठिराखेका छौ होइन? र यो मलाई लाग्छ यो केही निश्चित समयको लागि तपाईँको यो ब्लाब्ला मात्रै हो, यो वास्तवमा यो चल्ने टिक्ने निरन्तर गर्ने कुरा छैन एक। र अर्को कुरा के भने यत्रो नेपालको सम्पूर्ण नेपाली जनतालाई सुसूचित हुने नेपालको आम सञ्चार मार्फत तपाईँले उनीहरूलाई बन्द गरेर सम्पूर्ण नेपाली जनतालाई त्यो हक र अधिकारबाट वञ्चित गर्ने कुरामा तपाईँ त्यसलाई प्रतिवाद गर्नलाई आन्दोलन र विद्रोह गर्नु पर्दैन? कहाँ छन् त यत्रा जानकार भएका हाम्रा डाक्टर, वकिल, मास्टर, पत्रकार, नेता, अभिनेता? सभामुखले भनेको कुरा अहिले तपाईँले भन्नु, सभामुखले नेपाली जनतालाई आह्वान गर्नु पर्दैन? होइन भनेदेखि कसुर गर्नेलाई त सजाय गरे भइहाल्यो नि। अहिले त कैयौँ मान्छे जेलमा बस्या होलान्, त अरू मान्छे किन बाहिर छन्? किनभने त्यहाँ बसेकाले कसुर गरे, त्यसकारण अदालतले इन्साफ गरेर उ गर्यो। तर अब सम्पूर्ण नेपाली जनता नै अपराधी बनाइदियो। होइन भने तपाईँको मेरो के दोष छ? मैले त्यो आम सञ्चार हेर्न पाउँदिनँ, त्यसबाट सुसूचित हुन पाउँदिनँ। सुसूचित हुने हक त तपाईँले दिनुभएको छ, अनि यो के लेख्नु भएको छ, यो संविधान के बनाउनु भएको छ यो भने? अनि यो कसले मान्ने? जनताले पो संविधान कानुनको उल्लङ्घन गर्छ भनेर तिम्रो राज्य छ, पुलिस छ, प्रशासन छ। अहिले तपाईँ हामी कुरा गर्दै गर्दा होला अलिकति स्वर चर्को भयो होला, त्यो नेपाल प्रहरीको यो उपत्यका ब्युरोले निकालेकोमा त त्यो टेलिभिजन अथवा आम सञ्चारलाई त प्रतिबन्धै लगाएको थियो, त्यो प्रतिबन्धमा पनि चर्को स्वर गरेर बोल्यो त्यो त भनेर। ए बाबा, तपाईँ प्रेसर कुकरलाई कानुन बनाउनुहुन्छ, सिटी ठुलो सिटी नबजा भनेर।
ठुलो स्वरमा फोनमा कुरा नगर्नु, म्यासेज गर्नु रे।
होइन, त्यो त ल तपाईँको स्वर, तपाईँको फोन, तपाईँ बिस्तारै बोल्नु होला भट्टराईजी, this and that blah blah. तपाईँ दशौं लाखको मोटरसाइकल बेच्नुहुन्छ अनि स्टार्ट गर्दा आवाज आयो भनेर त्यसलाई कारवाही गर्नु, मोटरसाइकललाई पक्रेर कारवाही गर न, कर कति लिएछ त्यसबाट?
टोयलेट फ्लस गर्दा समेत आवाज ननिकाल्नु।
कम्बर्टलाई सजाय गर न, तपाईँलाई सजाय गर्ने हो भने मैले फ्लस गरेँ अरे आवाज मैले निकाले हो। यो राज्य हो भनेको। हे भगवान। अब एकछिनलाई मान्नुहोस्, कोही मानिसको इभिनिङ ड्युटी रहेछ, अब जागिर तलब आदि इत्यादि खाने, एकछिनलाई मान्नु अब यही हाम्रै आम सञ्चारमै रेडियो टेलिभिजनमै काम गर्ने अथवा तपाईँहरूकै संस्थामा काम गर्ने होइन, सहयोगी तिमी चाहिँ बेलुका 8-9 बजीकन छुट्टी पाउँदैनौ नि भनेर काम गर्दो रहेछ, घरमा कोही छैन, 8 बजी घरमा गएर भात पकाएर खानु पर्यो, अनि प्रेसर कुकरमा के लाग्छ? अब तपाईँ खाना पनि दिनु भएन भने यो प्रतिबन्धले। अब तपाईँको त्यो काम गर्ने सहयोगी अब चल्दै चल्दैन, त्यसलाई जागिरबाट निकाल्नु परेन, निस्क्यो, अब के खान्छ? अब खानै पाउँदैन, अब के प्रेसर कुकर बजाउनु हुने भने सडकमा आएर गराउनु। यो जस्तो कति भन्ने भने के, अनि देखाउने अदालतले यसो गर्यो। अदालतले त गिरिबन्धु टी स्टेटमा तपाईँले गरेको कुरा कसुर हो भने नि, मानहानीको मुद्दा चाहिँ के भयो, गर्नुभयो? अनि
विश्वासको मत सम्बन्धी रिटमा पनि समयमै जवाफ आएन प्रधानमन्त्रीको भनेर त आइराखेको छ।
हो यसै कारणले गर्दाखेरि अहिले विश्वासको मत लिनु भएन नि।
हेर्नुहोस् त, यो
अब यो तपाईँले यो युट्युबले गरे, आम सञ्चारले गरे, किनभने त्यो यो आम सञ्चार सबै बन्द गरिदियो भए त विश्वासको मत लियो कि लिएन थाहा पाउँदैन थियो नि, अनि मुद्दै पर्दैन थियो। यो निकृष्टतम र निरङ्कुशताको सीमाभन्दा बाहिर यो बोलेर साध्यै छैन।
आवरणमा चाहिँ दर्ता प्रक्रियामा आएन भन्ने, तर भित्री भन्नाले त्यो आवरण बाहिरी रूपमा त्यो देखाए पनि भित्री उद्देश्य चाहिँ आलोचनाबाट भाग्ने र आफ्ना काण्डहरू लुकाउने नियत नै हो यो सरकार।
फेरि एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव भन्छ के विदुर नीतिमा। विष खाने एक्लै मर्छ, हतियार गोलीले पनि चोट, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने सम्पूर्ण देश मर्छ। के गर्दै हुनुहुन्छ?
अब अन्तिम अधिपतिज्यू, सामाजिक सञ्जाल फेसबुक युट्युब लगायत सामाजिक सञ्जाल 28वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध अधिवक्ता, वरिष्ठ अधिवक्ता जस्तो दिनेश त्रिपाठी सहित केही अधिवक्ताहरूले सर्वोच्चमा अस्ति शुक्रबार रिट पेश गरेको भन्ने कुरा आएको छ। आज आइतबार दर्ता सायद होला। यदि दर्ता भयो भने सरकारलाई यो के छ, अब संविधानको जसरी धारा पल्टाउनु हो त्यसका आधारमा सर्वोच्चले यो सरकारको निर्णयलाई फिर्ता गराउन सक्छ, फिर्ता हुन बाध्य बनाउन सक्छ सरकारलाई?
बाध्य बनाउन सक्छ होइन, बनाउनु पर्छ।
ए
अदालत के हो सर्वोच्च अदालत? एकचोटि यो पनि हाम्रो आम सञ्चार मार्फत नेपाली जनतालाई थाहा होस्। संविधानको धारा 126, नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम।
हो,
यो संविधान पनि चाहिँदैन। न्याय सम्बन्धी अधिकार पहिलो यो संविधान अन्तर्गत, दोस्रो अरू बनाएका कानुन अन्तर्गत, त्यो पनि भएन भने न्यायको मान्य सिद्धान्त।
ए
के हो न्यायको मान्य सिद्धान्त? जनताले सुसूचित हुन नपाउने। अनि सर्वोच्च अदालतले जनताको सुसूचित हुने अधिकारलाई नै भन्न होला त। हिजो त्यो फेरि पनि मैले दोहोऱ्याएर भने त्यो डार्क फाइलवाला कुरा पनि त अदालतले यही आम सञ्चारबाटै थाहा पायो नि, सुसूचित भयो नि, अनि त कारवाही चलायो, त्यसैले बन्द गर भन्न पाइन्छ भने। यस कारणले गर्दाखेरि यो सर्वोच्च अदालतले गर्ने नगर्ने होइन, गर्नुपर्छ।
नैतिक आधारमा सरकारमा बसिरहने अधिकार पनि नहुन सक्छ सरकारलाई, होइन? यो कार्यकारी जुन निर्णय भएको छ यो निर्णय फिर्ता हुने अवस्था आयो
होइन, साँच्चै भन्ने हो भने त तपाईँले नेपाली जनताको अभिमत बिना सम्पूर्ण नेपाली जनताको विचार र अभिव्यक्तिलाई प्रतिबन्ध लगाउनुहुन्छ भने तपाईँ कसको सरकार?
भन्नाले नैतिकता आधारमा सरकारमा बस्ने अधिकार पनि छैन यिनीहरूलाई।
हिजै फेरि हेर्नुहोस् न, त्यही एमालेमा आएको त्यो कोशी प्रदेशको एउटा मन्त्रीले त्यो बालकलाई बालिकालाई गाडीले किच्याएर भाग्या, हेर्नुहोस् त।
बालिकालाई हो
अनि त्यो पुलिस कहाँ छ यो देशमा?
होइन? प्रधानमन्त्रीले भन्नुभयो मन्त्रीले छोएको मात्रै हो उनलाई, अनि राजनीतिकरण किन गर्ने, एमालेको विधानमाथि चाहिँ भाँड्न खोजेको भनेर तर्क गर्नु
एकछिन एकछिन, होइन, राजनीति होइन भने तपाईँ किन बोल्या त? राजनीति होइन भने तपाईँ पार्टीको प्रधानमन्त्री किन बोल्नु भएको छ?
अध्यक्ष।
त्यति मात्रै होइन, त्यो बालिकालाई लागेको चोटको पैसा पार्टीले तिर्छ। के गर्नुभयो?
भन्नु
के गर्नुभयो? हामी त त्यही हेर्दैछौँ त। हो, त्यही देख्छन् भनेर तिमीले लगाएको होइन यो। अनि तिनै जनताले तिमीले दिएको आदेश मान्नुपर्ने। यसै कारणले गर्दाखेरि अदालतमा जे छ, फेरि यो अदालत पनि कहिलेकाहीँ भन्यो भने यति बढी हुन्छ, सम्बन्धित फाँटको जो फाँटवाला हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूले कानुन बमोजिम ढाँचा मिल्यो कि मिलेन भनेर हेर्नुपर्छ। कहिलेकाहीँ त उहाँहरूले नै यो रिटै दर्ता हुँदैन, यति कारणले यो कानुन बमोजिम मिल्दैन भनेर फैसला गरिदिने गर्नुहुन्छ कि
भन्नाले यो अहिलेको रिट पनि दरपिट गर्दा पनि सक्छ होइन?
हो। त्यस कारणले गर्दाखेरि यो ठेगान छैन नि। फेरि हामीले अहिले नीति, सिद्धान्त, पात्र, पद्धति, प्रणाली, चरित्रवाला कुरा गर्यौँ, तर सम्पूर्ण अदालतका न्यायाधीशहरू त राजनीतिक दल निकट भइरहेछन्। अब हुन सक्छ, तर पनि यो कुरामा यदि नेपालको सर्वोच्च अदालतले रिट इन्टरटेन नगर्ने हो भने हाम्रो देशमा विधिको शासन रहेन रहेछ भन्ने कुरा भन्नुपर्छ। होइन भने ठिक छ, हिजो त्यही आम सञ्चार सम्बन्धी डार्क फाइलवाला मुद्दा दर्ता गरेर कार्यवाही आदि इत्यादि गर्ने त्यही अदालतका सूचना अधिकारीहरू, अदालतको सूचना अधिकारीले, जनकजी म तपाईँलाई भन्दैछु, सम्माननीय प्रधानमन्त्रीलाई के सूचना दिन्छ त्यो आफै फेसबुक हेर्न पाउँदैन, इन्स्टाग्राम हेर्न पाउँदैन। त्यो सूचना अधिकारीको काम के छ मलाई भन्नुहोस् त ल। यो बन्द हुने हो भने त्यो सूचना अधिकारीको काम के छ?
त्यही त, वेबसाइट बन्द हुन्छ अहिले त, युट्युब भनेको जिमेल सबै बन्द हुने हो त्यो।
तपाईँ होइन, तपाईँ आफै एकछिनलाई जानुहोस् न, अहिले त्यो रिट दर्ता होला नहोला, अनि त्यहाँबाट तपाईँ पत्रकारको जगतको कारणले गर्दा यसो केही खिच्ने सिच्ने जे गर्नु होला, त्यो कुरा सूचना अधिकारीले देखो भने न आफ्नो प्रधान न्यायाधीशज्यूलाई अथवा जे जे छ उहाँहरूको कर्तव्य त्यो पुरा गर्ला। उनले देख्नै पाउँदैन, अब के सूचना दिनु भने। यसैले मलाई लाग्छ रिट दर्ता हुनुपर्छ र हुन्छ, र यसमा नकारात्मक नतिजा आउनुपर्ने कुनै कारण छैन।
अब केही समय पछाडि नि त्यसो भए यो दर्ता भन्नाले मैले जान्न खोजेको चाहिँ यस्तो महत्त्वपूर्ण विषय हो नि यो त होइन, सञ्चारको सूचनाको हकको कुरा, सञ्चारको हकको कुरा, संविधानको कुरा, जनताले सूचित हुन पाउने अधिकार, त्यो हिसाबले यो रिट दर्ता भएर पनि छिट्टै सुनवाई हुने अवस्था आउन सक्छ। अधिवक्ता चाहिँ के हुन्छ यो समयको हिसाबले सार्वजनिक महत्त्वको विषय होइन यो।
अब हो, तपाईँले भनेको कुरामा विमति छैन, तर एउटा कुरा कहिलेकाहीँ दिमागलाई पनि अलिकति एक्टिभेट गर्नुपर्छ। अदालतमा विचाराधीन रहेको कुरामा त कसैले तेरो मेरो भन्न पाउँदैन।
हो
तपाईँले निकालेको प्रतिबन्धमाथि अदालतको विचाराधीन छ।
हो,
अब त्यो प्रतिबन्ध कायम हुन्छ भन्न पाउनुहुन्छ तपाईँ? अदालतले भन्नुहोस् न प्रतिबन्ध कायम हुन्छ, अनि त्यतिखेर गरौँला, म त मेरो काम चलाइरहन्छु नि।
तर रिटको सुनवाई चाहिँ छिट्टै हुन्छ होइन हेर्दाखेरि,
मलाई लाग्छ धेरै छिटो हुन्छ र हुनुपर्छ।
2-3 घन्टाभित्रै, अब केही समयमै
होइन, अब त्यो दर्ता होइन, दर्ता सर्ता गर्ने प्रक्रिया आज दर्ता भयो भने भोलि त पेशी भइहाल्छ नि।
12-1 बजेभित्र, ए अथवा भरेसम्म नहुन सक्छ
मलाई लाग्छ आज रिट दर्ता हुन्छ।
र भोलिसम्म पेशी हुन सक्छ र सुनाइ आउन सक्छ होइन।
होइन, भोलि सुनवाई भएपछि त अन्तरिम आदेश त जारी गर्नु पर्यो नि त, रिटको टुङ्गो नलागुन्जेल यो काम कार्यवाही यथावत गर्न दिनु भनेर।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।